नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो न्युज पोखरा युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको साथ र सहयोगको सधैँ अपेक्षा रहनेछ। आज मिति 2077 साल 2 महिना 8 गते बिहान 10 बजेको हाम्रो न्युज पोखरा बुलेटिनमा यहाँलाई स्वागत गर्दछु। म करण गुरुङ। नेपालमा थप 17 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 444 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा थप 17 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमितहरू झापा कचनकवल गाउँपालिका वडा नम्बर 3, 6 र 8 निवासी 18, 18, 19, 19, 22, 23, 23, 25, 26, 26, 28, 30, 32, 37, 46 वर्षका पुरुषहरू छन्। त्यस्तै धनकुटा निवासी 34 वर्षीय पुरुष, सुनसरी धरान उपमहानगरपालिका निवासी 51 वर्षीय महिलामा पनि संक्रमण पुष्टि भएको छ। यससँगै प्रदेश 1मा कोरोना पुष्टि हुनेको संख्या 76 पुगेको छ। उनीहरू सबैको स्वास्थ्य हालसम्म सामान्य रहेको र सबै स्वास्थ्यकर्मीहरूको सम्पर्कमा रहेको मन्त्रालयले जनाएको छ। भक्तपुर केन्द्रबिन्दु भएर 3.4 रेक्टर स्केलको पराकम्पन गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले बिहिबार बिहान 8:14 पराकम्पन गएको जानकारी दिएको हो। पराकम्पन केन्द्रबिन्दु अन्तनलिङ्गेश्वर आसपासमा रहेको जानकारी दिएको छ। बिहिबार बिहान 2:41 जाँदा दार्चुलाको उखु आसपास केन्द्रबिन्दु 3 रेक्टरको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। विगतका वर्ष झैँ यति बेला सामान्य अवस्था भएको भए अहिले स्वास्थ्य मन्त्रालय डेङ्गु रोग नियन्त्रणको अभियानमा जुटिरहेको हुने थियो। तर कोरोना भाइरसको महामारी फैलिँदो क्रमसँगै डेङ्गुबारे चर्चा र बहस ओझेलमा छ। गर्मीयाम सुरु भएसँगै कोरोना भाइरसको प्रकोप घट्दै जाने कतिपय विज्ञहरूको भनाइ थियो। तर जेठ पहिलो सातासम्म आइपुग्दा कोरोनाको प्रकोप नियन्त्रणतर्फ होइन, तीव्र रूपमा फैलिरहेको छ। कोरोनाका कारण स्वास्थ्य मन्त्रालय मात्र होइन, सिङ्गो सरकारले समेत अन्यन्त्र ध्यान दिन नसकेको बेला अहिले डेङ्गुको रोग संक्रमण देख्न थालेको छ। कोभिड-19 को महामारीका बेला डेङ्गु पनि संक्रमण देखिन थाल्नुलाई स्वास्थ्यकर्मीहरूले खतराको संकेत मानेका छन्। कोरोना भएसँगै बिरामीलाई पनि डेङ्गु हुन सक्छ। यदि दोहोरो इन्फेक्सन भए मृत्युदर पनि बढ्न सक्छ। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी भन्छन्, त्यसैले कोरोनासँग डेङ्गुबाट पनि बच्न सतर्क अपनाउनु जरुरी छ। रौतहटको इस्मात नगरपालिकाको परोह डुमरिया स्थित पोखरीको डिलमा छरिएको अवस्थामा प्रहरीले 10,10,000 रुपैयाँ बरामद गरेको छ। डुमरिया माईस्थान चोकसँगै रहेको पोखरिया छेउमा दुईजना व्यक्तिहरू प्रहरीलाई देखेर भागेको र सो स्थानमा पैसा छरिएको अवस्थामा फेला परेको इस्नाथ नगरपालिकाका मेयर सन्तोष मेहताले बताए। ना 54 प 2116 नम्बरको मोटरसाइकलमा सवार दुईजनालाई इस्नाथ नगरपालिका कार्यालय अगाडि गस्तीमा रहेको प्रहरीले रोक्न खोजेको थियो, तर उनीहरू रोकिएन। प्रहरीले पछ्याउन थालेपछि डुमरिया माईस्थान चोकसँगै रहेको पोखरीको छेउमा उनीहरू मोटरसाइकल छोडेर भागेको थियो। त्यहाँबाट बरामद रकम औरैयाका प्रहरी सहायक निरीक्षक ललित कुमार शाहले नगर प्रमुखको घरमा लगेर रोहबरमा गन्न लगाएका थिए। रकम गन्दा 10,10,000 रुपैयाँ रहेको पाइएको मेयर मेहताले बताए। बरामद भएको रकम र मोटरसाइकल प्रहरी चौकी औरैयामा राखिएको छ। फरार भएका व्यक्तिहरूको पहिचान हुन सकेको छैन। भारतसँग सीमा जोडिएको रौतहटका औरैयाबाट ठूलो परिमाणमा रकम बरामद हुनुले यो क्षेत्रमा हुन्डी कारोबार मौलाएको संकेत मिलेको स्थानीय बताउँछन्। बरामद भएको रकमबारे प्रतिक्रिया लिन खोज्दा जिल्ला प्रहरी कार्यालय रौतहटका उच्च अधिकारीहरू सम्पर्कमा आउन चाहेका छैनन्। सरकारले कोरोना परीक्षणको दायरा बढाउन भन्दै निजी तथा सामुदायिक अस्पताललाई र्यापिड डायग्नोस्टिक किट RDT परीक्षणको अनुमति दिने निर्णय गर्दै 9वटा किटको सूची निकालेको छ। तर सरकारले सूचीकृत गरेको किटको गुणस्तरमा भने प्रश्न उठेको छ। निजी र सामुदायिक अस्पतालले प्रयोग गर्न सक्ने भनिएको 9वटा किटमध्ये 2वटाले मात्र अन्तर्राष्ट्रिय बजारमा मान्यता पाएको छ। बाँकी सबै किट उत्पादन भएकै देशमा अस्वीकृत हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको किटमा 9 मध्ये 7वटा चिनिया कम्पनीका छन्। यसमध्ये 6वटा चीनमै प्रयोग गर्न स्वीकृति पाएको छैन। मन्त्रालयले जारी गरेको निर्देशिकाको सूचीको चीनको लेपु मेडिकल कम्पनीको किट पहिलो नम्बरमा राखिएको छ। गत साता सरकारले सोही किट 1 लाख थान खरिद गरिसकेको छ। अर्को 1,25,000 किट खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा विभागलाई पत्र लेखिसकेको छ। तर यो किटको गुणस्तरमा संसारभर प्रश्न उठेको छ। यस्तै नेपालमा सूचीकृत Beijing KY clinical diagnostic reagent incorporation, Beijing Wanshine biological pharmacy enterprises company limited, Nanjing Vazyme biotech company limited, Panbio Trademark र Shanghai Liong Run biomedicine technology company लिमिटेडले उत्पादन गरेको किटलाई पनि चीनको नेसनल मेडिकल एनएमएले स्वीकृति दिएको छैन। नेपालमा सूचीकृत जुहाई लिभजोन डायग्नोस्टिक इन्कोर्पोरेसनले उत्पादन गरेको किट मात्र चीनको एनएमएले स्वीकृति दिएको र विश्व स्वास्थ्य सङ्गठनको वेबसाइटमा प्रकाशित 19 कम्पनीमा पर्छ। त्यस्तै अमेरिकाको सेलेक्स कम्पनीले उत्पादन गरेको आरडिटी किटलाई पनि त्यहाँको फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसनले आपतकालीन स्थितिमा प्रयोग गर्न अनुमति दिएको छ। 9 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि त भयो, आइसोलेसनमा राख्न सकिएको छैन। बाँकी 1500को परीक्षण गर्दा संक्रमितको संख्या 3 अङ्कको पुग्न बेर छैन। उनीहरूलाई कसरी उपचार गर्ने होला, महाराजगञ्ज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वेदप्रसाद खरेलले टेलिफोनमा सुनाए। पछिल्लो 24 घण्टामा नेपालमा थपिएका 25 संक्रमितमध्ये 9 जना महाराजगञ्ज नगरपालिकाका हुन्। लकडाउनको समयमा भारतबाट आएको उनीहरूलाई नगरपालिकाले क्वारेन्टाइनमा राखेको थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खरेलका अनुसार अहिले 48वटा क्वारेन्टाइनमा गरी 1616 जना छन्। उनीहरूमध्ये धेरैजना पछिल्लो समय आएका छन्। 29 वैशाखमा जिल्लामा एकै दिन 10 जना संक्रमित भेटिएपछि स्थानीय प्रशासनले कपिलवस्तुलाई सिल गर्ने निर्णय गरेको थियो। तर यही अवधिमा भारतबाट धेरै नेपाल फर्किएका छन्। कपिलवस्तुमा पनि यसरी आउनेहरूको संख्या ठूलो छ। खरेलका अनुसार बुधबार संक्रमण पुष्टि भएकाहरू क्वारेन्टाइनमा बसेको करिब 2 साता भइसकेको थिए। 2 साता पुगेको 100 जनाको PCR विधिबाट टेस्ट गर्न थ्रोट स्वाब सङ्कलन गरिएको थियो। त्यसमध्ये 74 जनाको टेस्ट गर्दा 9 जनामा संक्रमित भेटिएको छ। बुधबार बिहान महाराजगञ्ज नगरपालिका 9 जनामा संक्रमण पुष्टि भएसँगै उनीहरूलाई उपचार गर्न कुन अस्पताल लैजाने भन्ने खोजी सुरु भयो। नगरपालिकाका मेयर अब्दुल कलाम लगायतले प्रमुख जिल्ला अधिकारी, जिल्ला जनस्वास्थ्य प्रमुखसँग कुराकानी गरे। तर आइसोलेसन बेड जिल्लामा त छैन, प्रदेश नम्बर 5 भित्र समेत खाली नरहेको खबर आयो। बुटोल, दाङ कता पठाउन सकिन्छ भनेर प्रयास गरेका हौँ, तर प्रदेशभरमा नै बेड खाली छैन भनेर सिडिओले भने। अब संक्रमितलाई स्थानीय जानकी माविमा राखिने भएको छ। संक्रमितमध्ये महिलालाई एउटा र पुरुषलाई अर्को तलामा राखिनेछ। दुवै तलामा शौचालयको व्यवस्था छ, तर त्यहाँ न एम्बुलेन्स हुनेछ न चिकित्सक र नर्स नै। हामीसँग डाक्टर नर्स छैन। नगरपालिकासँग भएको दुईमध्ये एउटा एम्बुलेन्स बिग्रिएको छ, एक जनप्रतिनिधि भन्छन्। त्यसैले यो रात कटाउने ठाउँ मात्र हुनेछ। यद्यपि प्राथमिक स्वास्थ्य केन्द्र नजिकै भएकाले आपत गर्दा सहयोग लिन सकिने उनले सुनाएका छन्। पद्म अर्याल भूमि व्यवस्था मन्त्रालयमा पुग्नासाथ उनले तत्कालै सबै सरकारी कार्यालयहरूमा प्रयोग भइरहेको नक्साहरू हटाउन पत्राचार गरिन्। अर्यालले 2075 भदौ 24 गते सबै मन्त्रालयका सूचना अधिकारीहरूलाई बोलाएर नापी विभागले प्रमाणित गरेको नक्सा मात्र प्रयोग गर्न निर्देशन दिइन्। त्यसै दिन दार्चुलाका नेकपा सांसद गणेश सिंह ठगुन्नाले उनलाई सम्बोधन गरेर एउटा निवेदन दिए, जसमा लिम्पियाधुरादेखि कालापानीसम्मको भूमि बिनाको नक्सा प्रयोग भइरहेकाले छानबिनको माग गरिएको थियो।
ठगुन्नाको निवेदनलाई तत्कालै तोक लगाएर विभागमा पठाएपछि आर्याल नेपालको आधिकारिक नक्सा र भूमिको खोजीमा जुटिन्। अन्ततः 150 वर्ष अघिकै जस्तो लिम्पियाधुरा सहितको नक्सा छापेर उनले 2077 जेठ 4 गते मन्त्रिपरिषद बैठकमा पेश गरिन् र सोही नक्सा जेठ 5 गते स्वीकृत भयो। मन्त्री आर्यालले कालापानी र लिपुलेख समेत नभएको नक्सा गुगलबाट निकालेर चलाइएको र संविधानको अनुसूचीमा उल्लेखित निशान छापमा समेत त्रुटिपूर्ण नक्सा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराइन् र प्रधानमन्त्रीको साथ पाएपछि उनी नक्सा सच्याउने अभियानमा लागेकी थिइन्। प्रधानमन्त्रीको बलियो साथ सहयोग, संसदीय समितिको निर्देशन र आफ्नो राजनीतिक जीवनको अभिष्ट मिलेको कारण उनी नेपालको नक्सामा छुटेको लिम्पियाधुरा पुनः जोड्ने अभियानमा लागिन्। नेपालको नक्सामा लिम्पियाधुरा छैन भन्ने थाहा थियो, तर त्यो भूभागलाई कसरी समेटेर नयाँ नक्सा ल्याउने भन्ने छलफल चल्दा चल्दै भारतको नक्साले नेपालमा ठूलो खैलाबैला मचायो। मन्त्री आर्यालको पहलपछि लिपुलेख र कालापानी सहितको नक्सा प्रयोगमा आयो, तर त्यसमा लिम्पियाधुरा भने थिएन। लिम्पियाधुरा नेपालको नक्सामा कहिलेसम्म थियो र कहिलेबाट छुट्यो भन्ने ऐतिहासिक कागजपत्र खोजेर अध्ययन गरिरहेका बेला भारतले लिपुलेख सहितको भूमि राखेर आफ्नो राजनीतिक प्रशासनिक नक्सा जारी गरेपछि सरकार दबावमा पर्यो। हुन त भारतले विगतदेखि प्रयोग गर्दै आएकै नक्सा जारी गरेको थियो, तर त्यसमा नेपालको नक्सामा रहेको भूमि पनि राखिएकाले यो विषयमा दुवै देशबीच सवाल जवाल चल्यो। मन्त्री आर्यालले लिम्पियाधुरा नेपालकै भूभाग हो भन्ने पुष्टि गर्नका लागि ऐतिहासिक कागजपत्र मात्र होइन, 132वटा नक्सा समेत सङ्कलन गरिन्। यसका क्रममा उनले सन् 1816 को सुगौली सन्धि र त्यसको पूरक सन्धिदेखि यताका सबै कागजहरू पढिन्, किनभने उनी नक्सा जारी गर्नुअघि आफू प्रष्ट हुन चाहन्थिन्। अहिले मन्त्री आर्याल आफूसँग लिम्पियाधुरा हाम्रो हो भनेर भारतसँग मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत जमेर पुष्टि गर्न सक्ने कागजपत्रको ढङ्ग रहेको बताउँछिन्। भावनामा बगेर लिम्पियाधुरा हाम्रो हो भन्नु र प्रमाण पुर्याउनु फरक कुरा थिए। दुई देशको सीमा जस्तो संवेदनशील विषयमा कुनै एउटा मात्र आधार र प्रमाण नपुग्दा पनि मुलुकको हात तल पर्छ भन्ने बुझेका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली पनि आफ्नो नेता भएकाले ऐतिहासिक दस्तावेज सङ्कलनमा मन्त्री आर्यालले सबैतिरबाट साथ सहयोग पाइन्। रूपन्देहीको मणिग्राममा उपचाररत कोरोना संक्रमितको पुरुष मृत्यु भएको छ। भेन्टिलेटरमा उपचार भइरहेको उनको बिहिबार बिहान मृत्यु भएको अस्पतालले जनाएको छ। यसैगरी प्रदेश 5 सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशङ्कर चौधरीले पनि उनको मृत्यु भएको पुष्टि गरे। उनको बिहान 7 बजे मृत्यु भएको हाम्रो न्युज पोखरालाई बताएका छन्। मृत्यु हुने बिरामी गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 का 41 वर्षका पुरुष हुन्। शिक्षण पेसामा रहेको उनी बिरामी भएपछि अर्घाखाँचीको एक मेडिकलमा चेक जाँचपछि रूपन्देहीको मणिग्राममा रहेको क्रिम्सन अस्पतालमा उपचाररत थिए। उनको स्वास्थ्य अवस्था नाजुक भएका कारण अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। गत जेठ 1 गते उनी अस्पतालमा भर्ना भएका थिए भने 2 गते उनको स्वाब परीक्षणमा कोरोना संक्रमण देखिएको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवाले पुष्टि गरेको थियो। यो सँगै नेपालमा कोरोना संक्रमित भएर मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि सिन्धुपाल्चोकी एक महिला र बाँकेका एक पुरुषको कोरोना संक्रमणबाटै मृत्यु भएको थियो। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या भने 444 पुगेको छ, जसमा 45 जना निको भएर घर फर्किसकेका छन्। बिहानको 10 बजेको हाम्रो न्युज पोखरा बुलेटिन यहीँ सकिएको छ। हामी दिउँसो फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो न्युज पोखरा युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र म करण गुरुङलाई आज्ञा दिनुहोस्। नमस्ते।